जेनजी आन्दोलनपछि सुदन र बालेनलाई देखाएर, तिब्बत र भारत घुसपैठलाई देखाएर अमेरिकी एजेन्ट भन्दै मानिसलाई यसरी भ्रमित गरियो कि ल यो पुरै देश जलाउने चाहिँ सबै विदेशी घुसपैठ हो, यिनीहरूको आफ्नो स्वार्थ हो, त कसले हो कसले हो जस्तो भ्रम फैलाइयो। त्यो भ्रम फैलाउनेहरू को थिए त? देश जलाउनेहरू थिए। एक अर्कोलाई जसले जलाए, आफू जो भित्रभित्र लडे दलीय रूपमा नै एक अर्कोलाई जलाए, त्यो दलको नै पार्टीको नै कार्यकर्ता थियो। यहाँ गुट र गुन्डागर्दीको जो दलको हैकम थियो, यिनीहरू नै परिचालित भएर देश जलाएका रहेछन् वा एक अर्कोलाई जलाएका रहेछन्। तर यिनीहरूले यो बीचमा आन्दोलन पछिको बीचमा सयौँ मानिसलाई बाहिर ल्याए वा सयौँ तौर अपनाए कि यो विदेशी घुसपैठ हो, यो अर्कै हो, यो जसले गरेको थियो यो जेनजीले नै होइन, यो आन्दोलन गर्ने अर्कै हो। यहाँ त हरेक आन्दोलनमा दलीय घुसपैठ हुँदो रहेछ। अब त छर्लङ्ग भयो कि एक अर्कोलाई जलाउने, जसको घर जल्यो त्यो जलाउने यसमा यो दलको थियो, यसमा यो दलको थियो, यसमा यो वादी थियो, त्यो त छर्लङ्ग भयो, त्यो त बाहिर आइसक्यो। अब सिंहदरबार र अदालत जलाउने पनि अरू को हुन्छ? सबै यिनैले जलाएका रहेछन् भन्ने कुरा थाहा भयो। अब घान हालियो बालेन र सुदनलाई। अब सबै कुरा बाहिर आइसकेपछि, छर्लङ्ग भइसकेपछि त अब के हुन्छ? अब देश जलाउने को रहेछ? दल रहेछ, तीन ठुला दल। यहाँ कोही वादी, कोही सिद्धान्त। मेरो घर जलेपछि उसको घर पनि बाँकी रह्यो। यहाँ त यो अहिले सामाजिक सञ्जालमा त एउटाको घर जलेपछि फोन गयो, ल उसको त जल्यो, फेरि उसको बाँकी रह्यो भन्यो, फेरि त्यही जल्नेहरू गए। यहाँ एक अर्कोलाई कोही बाँकी रह्यो भने म दोषी, ऊ निर्दोष हुन्छ, यो अहङ्कारले जलाएको हो सबैको घर। यहाँ कोही बाहिरी घुसपैठ भएर देश जलेको होइन भन्ने कुरा छर्लङ्ग भयो। अब दोषी को? अब कारवाही कसलाई?